साथीहरू, बैंक खाता खोल्न राष्ट्रिय परिचय पत्र अनिवार्य। वास्तवमा यो न्युज एकदमै चर्चामा बनेको छ। इभेन विभिन्न मिडियाहरूमा राष्ट्रिय परिचय पत्र कार्ड नै बैंक खाता खोल्न चाहिन्छ भनेर उल्लेखित गरिएको छ। साथीहरू, यस्तो न्युजहरू हेर्दा मलाई पनि अचम्म लाग्यो, किनकि साथीहरू कतिपय जिल्लाहरू छ जहाँ राष्ट्रिय परिचय पत्र कार्ड बनिसकेको छ तर मानिसहरूसँग कार्ड वितरण भएको छैन। यस्तो बेलामा ती मानिसहरूलाई बैंक खाता खोल्न असहज हुन सक्छ। त्यसपछि साथीहरू, मैले यो सम्बन्धित सम्पूर्ण जानकारीहरू खोज्न थालेँ र त्यसपछि मैले नेपाल राष्ट्रिय बैंकको अफिसियल वेबसाइटमा भिजिट गरेँ र त्यहाँ साथीहरू परिपत्र नम्बर 6 मा नेपाल राष्ट्रिय बैंकले एउटा परिपत्र जारी गरेको थियो। साथीहरू, त्यस परिपत्रमा विभिन्न कुरा लेखिएको थियो, तर जुन कुरा महत्त्वपूर्ण छ त्यो महत्त्वपूर्ण कुरा मैले स्क्रिनमा देखाएको छु, तपाईले मजाले हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ भनिएको छ कि परिचय पत्र नम्बरको आधारमा खाता खोल्ने व्यवस्था मिलाउनु पर्नेछ। त्यस्तै अर्को भनेको छ कि नेपाल सरकारले सामाजिक सुरक्षा लगायतका सरकारी भुक्तानी दिनुपर्ने अवस्थामा सम्बन्धित सरकारी निकायले उपलब्ध गराएको विवरणको आधारमा बैंक तथा वित्तीय संस्थाले खाता खोल्नु पर्नेछ। त्यस्तो खाताबाट रकम झिक्नु अघि यस निर्देशन बमोजिम ग्राहक पहिचान तथा समष्टि गर्नुपर्नेछ। त साथीहरू, तपाईले यति कुरा ढुक्क भइहाल्नुहोस्। यदि तपाईसँग राष्ट्रिय परिचय पत्र कार्ड छैन भने पनि तपाईले मजाले खाता खोल्न सक्नुहुन्छ। तपाईले राष्ट्रिय परिचय पत्र नम्बर अनलाइनबाट पनि हेर्न सक्नुहुन्छ र त्यो नम्बरबाट तपाईले मजाले आफ्नो बैंकको खाता खोल्न सक्नुहुन्छ। साथीहरू, यस्तो नियम नेपाल राष्ट्रिय बैंकले किन लागू गर्यो भने अहिले विभिन्न सरकारी सुरक्षा भुक्तानी वा वृद्ध भत्ताहरू सबै बैंकबाट आउने हुन्छन् र यस्तोमा के हुन्छ भने एकजनाको मान्छेको भत्ता अरूजना मान्छेले लिइरहेको हुन्छन् र मान्छेको वास्तविक पहिचान हुन सक्दैन। त्यस कारणले गर्दा साथीहरू, अब न्यू मोडर्न तरिकाले राष्ट्रिय परिचय पत्र जुन डिजिटल माध्यमबाट बनाइएको छ त्यस तरिकाबाट अब यो बैंक खाता खोल्न नेपाल राष्ट्रिय बैंकले निर्देशन दिएको छ। त साथीहरू, तपाईले यो भिडियोमा कमेन्ट गर्नुहोला, तपाईलाई यो नियम राम्रो लाग्यो या तपाईलाई यो जुन नियम लागू गरिएको छ त्यो राम्रो लागेन, तपाईले कमेन्ट गर्नुहोला। र साथीहरू, यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।